पाउने रहेछ आफ्ना समस्याहरू। अहिले दुनियाँभरिको समस्याहरू राखेर हजुरहरूले समय बर्बाद गर्नुभन्दा पनि, भलाकुसारीमा समय बिताउनुभन्दा पनि फागुन 21 गते मैले घन्टीलाई बहुमत भोट दिने हो, घन्टीलाई जिताउने हो भन्ने कुरा मनमा राखेर घन्टीमा छाप दिनु होला। हजुरहरू जुनसुकै पार्टीको भए पनि केही फरक परेन। आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको अस्तित्व आफ्नो तरिकाले चाहिँ सम्मान गर्नुहोला, तर एकपटकको मत घन्टीलाई दिनुहोला। चुपचाप घन्टीमा छाप भन्ने कुरालाई मनमा राखेर यसपालि घन्टीलाई जिताइदिनु होला। र आजको यो जुन समिति, जुन वडा भेला हुन गइरहेको छ वडा नम्बर 1 को, त्यसको लागि म हजुरहरूलाई एकदम धन्यवाद तथा शुभकामना दिन चाहन्छु। जय घन्टी।
धन्यवाद म्याडम उमा फुयाल। उहाँ निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी अब चुनावी अभियान पनि आएको कारण हाम्रो यसै क्षेत्र
हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि लगायत हाम्रो आदि खोलाको विशेष व्यक्तित्वहरू, हाम्रो आदि खोलालाई घन्टीमय बनाउनका लागि दिनरात नभनिकन खटिरहनुभएका हाम्रो आदि खोलाका समितिका सम्पूर्ण पदाधिकारीहरू, हाम्रो आज यो कार्यक्रममा सभ्य तथा भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो यो निर्वाचन क्षेत्र नम्बर 1 आदि खोलाको हाम्रो 1 नम्बरको वडा भेलामा उपस्थित भएर हामीलाई सही नेतृत्व चयन गरिदिनको लागि हजुरहरू जुन तरिकाले चाहिँ उत्साहजनक तरिकाले सहभागी हुनुभएको छ, त्योप्रति म एकदम हृदयदेखि नै आभार दिन चाहन्छु। आशा छ आजको हजुरहरूको भेलाबाट क्षेत्र नम्बर 1 ले एकदम सक्षम नेतृत्वलाई चयन गर्नेछ। आजको विशेष उपस्थितिमा आउनुभएका हाम्रा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले धेरै भाषण गरेर यो कार्यक्रमलाई लम्ब्याउन चाहिनँ। हाम्रो आदि खोला निवासीहरूलाई म एउटा सानो जानकारी गराउन चाहन्छु। हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 बाट उठ्नु भएको हाम्रो डाक्टर धनञ्जय रेग्मीज्यू भविष्यको चाहिँ पर्यटन मन्त्री बन्नको लागि लायक र सक्षम व्यक्तित्व हुनुभएको हुनाले हजुरहरूले आफ्नो क्षेत्रबाट फलानु उठ्नु भएको छ अथवा कोही व्यक्तित्व उठ्नु भएको छ भनेर हजुरहरूले निरुत्साहित भएर पार्टीको चिन्हलाई होइन कि व्यक्तिको यो शैक्षिक योग्यता, क्षमता, उहाँले पहिला गर्नुभएको कार्य अनुभवले गर्दा जिल्लालाई मात्र नभइकन देशलाई नै सही दिशा निर्देशन गराउन सक्ने क्षमता भएको व्यक्तित्व हुनुभएको हुनाले।